Hello and नमस्ते everyone, welcome back to Nabina's Garden. यहाँ मसँग रहेको छ हिबिस्कसको प्लान्ट। यो हिबिस्कसको प्लान्टमा चाहिँ ओरेन्ज कलरको फुल एकदमै राम्रो फुल्छ। अहिले चाहिँ फुलहरू अलिकति सानो फुलेको छ। अब गर्मीको समयमा चाहिँ यसमा एकदमै राम्रोसँग ठुलो ठुलो गुच्छामा फुलहरू फुल्छ। यसलाई मैले यो पटमा रोपेको लगभग 3 वर्ष जति भयो होला। यसको यो पट पनि अब यसरी फुट्न थालेको छ। त्यसैले चाहिँ मैले यो प्लान्टलाई अर्को पटमा ट्रान्सप्लान्ट गर्न जाँदैछु। यो प्लान्टलाई चाहिँ मैले रुटहरू हल्का हल्का काटछाट गरेर चाहिँ अर्को पटमा आज ट्रान्सप्लान्ट गर्नु पर्यो भनेर तपाईहरुमाझ पनि यो भिडियो सेयर गर्दैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने मैले यो पटबाट यो प्लान्टलाई राम्रोसँग निकाल्ने कोसिस गर्दैछु। यो पट चाहिँ हल्का फुट्न पनि थालेको छ। मैले चाहिँ यो पटलाई नफुटाइकन यसबाट यो प्लान्टलाई निकाल्ने कोसिस गर्दैछु। यसलाई निकाल्न चाहिँ हल्का हल्का गाह्रो पनि भएको छ मलाई। त्यसैले मैले माटोहरूलाई हल्का हल्का तल भुइँमा राखेर अब यसलाई निकाल्दैछु। यसको जराहरू त्यति धेरै त भएको जस्तो त मलाई लागेको छैन, त्यही पनि हेरौँ कस्तो भएको छ। यसरी मैले हल्का हल्का माटोहरू निकाल्दै यो पटबाट प्लान्टलाई निकाल्दैछु। मलाई चाहिँ यो पटको एकदमै माया लाग्यो, फुट्छ कि भनेर चाहिँ अलिक गाह्रोसँग नै मैले यसबाट यो प्लान्टलाई निकालेँ। यसमा चाहिँ जराहरू त हुन त भएको रहेछ, हुन त 3 वर्ष पनि भयो मैले यो पटमा यो प्लान्टलाई रोपेको। त्यति धेरै पनि एकदमै रुट बाउन्ड नै चाहिँ भएको रहेनछ। यो प्लान्टको चाहिँ मैले अब तलको रुटहरूलाई चाहिँ काटछाट गरेर हल्का हल्का रुट मात्रै राख्ने गरी काटछाट गर्छु। त्यसपछि मात्रै अर्को पटमा ट्रान्सप्लान्ट गर्छु। यो तल तलको ठुलो ठुलो जराहरूलाई चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ। यो समयमा चाहिँ हामीले रुटहरूलाई हल्का काटछाट गरेर रिपोर्ट गर्दा पनि प्लान्ट चाहिँ राम्रोसँग नै ग्रोथ गर्ने गर्छ। त्यसैले यो समयमा नै हामीले यो काम चाहिँ गर्नुपर्ने हुन्छ। पर्मानेन्ट प्लान्टहरूलाई चाहिँ हामीले 2-3 वर्षमा चाहिँ यसरी रुट प्रुन गरेर चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो तलबाट धेरै नै जराहरू भएको छ भने त माथि प्लान्ट पनि अनहेल्दी जस्तो देखिन्छ, फुलहरू पनि राम्रोसँग फुल्न पाउँदैन। फेरि कोपिलाहरू लागेको छ भने पनि नफक्रिकन फुलहरू झर्ने गर्छ के, त्यस्तो हुने समस्या देखा पर्छ। त्यसैले चाहिँ हामीले पर्मानेन्ट प्लान्टहरूलाई चाहिँ आफ्नो प्लान्टको कन्डिसन हेरेर 2-3 वर्षमा चाहिँ यसरी रुट प्रुन गरेर हामीले अर्को पटमा ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। जराहरूलाई चाहिँ यसरी काटछाट गरेर हामीले अर्को पटमा ट्रान्सप्लान्ट गर्दा यो समयमा राम्रोसँग प्लान्टले ग्रोथ गर्छ, फुलहरू पनि एकदमै राम्रोसँग फुल्ने गर्छ। त्यसैले चाहिँ हामीले जुनसुकै पर्मानेन्ट प्लान्टहरूको पनि यो काम चाहिँ गर्नुपर्ने हुन्छ। फेरि जराहरू काटछाट गर्ने भनेर सबै जराहरूलाई चाहिँ काट्नु हुँदैन, हल्का हल्का तलको जराहरूलाई काटेर चाहिँ हामीले यत्तिको चाहिँ बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यत्तिको बनाएँ। यो प्लान्टलाई मैले अर्को पटमा ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ 2 भाग बारीको माटो युज गर्दैछु। यसमा चाहिँ हल्का हल्का बालुवा पनि मिक्स भएको छ। 1 भाग जति मैले कुहेको गोबर मलको युज गर्दैछु। यसमा चाहिँ मैले हल्का हल्का कुखुराको मललाई पनि मिक्स गरेर राखेकी छु। कुखुराको मल पनि एकदमै मलिलो हुने गर्छ, त्यसैले चाहिँ मैले कुनै कुनै फुलहरूको लागि चाहिँ कुखुराको मल पनि युज गर्छु। अब म यसमा मिक्स गर्दैछु 2 मुठी जति पिनाको धुलो। पिनाको धुलो पनि फुल्ने फुलहरूको लागि एकदमै राम्रो हुने गर्छ, त्यसैले चाहिँ पिनाको धुलो चाहिँ मैले प्राय जसो फुलहरूको लागि युज गर्छु। अब मैले यसमा मिक्स गर्न जाँदैछु निमखली। 2 मुठी जति नै मैले निमखली पनि मिक्साउँदैछु। निमखलीले चाहिँ किराहरू मार्ने काम गर्छ, त्यसैले चाहिँ मैले निमखलीको पनि युज गर्छु। यसमा चाहिँ मैले फङ्गिसाइड पनि मिक्स गरेकी थिएँ, त्यो चाहिँ मैले भिडियो खिच्दा खिच्न बिर्सेछु। त्यो राखिसकेपछि मैले सबै माटोहरूलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर अब यो प्लान्ट रिपोर्ट गर्नको लागि हामीले माटो मिक्सचर राम्रोसँग मिक्स गरेर तयार पार्नुपर्ने हुन्छ। मैले पनि यसरी माटोलाई चाहिँ तयार पारिसकेँ। यो हिबिस्कसको प्लान्ट चाहिँ पर्मानेन्ट प्लान्ट हो, त्यसैले चाहिँ मैले यसलाई रिपोर्ट गर्नको लागि ठुलो नै पट युज गर्दैछु। यो चाहिँ मैले पहिला नै युज गरिसकेको पट हो। यसमा ड्यामेज होल पनि एकदमै राम्रोसँग नै छ। ड्यामेज होललाई कभर गर्नको लागि चाहिँ मैले तलबाट हल्का हल्का सुकेको पातहरूलाई चाहिँ राखेँ। त्यसपछि अब यसमा मैले माटोहरू फिल गर्दै प्लान्टलाई रिपोर्ट गर्दैछु।
आधासम्म मात्रै माटोलाई फिल गर्छु। त्यसपछि चाहिँ अघिको प्लान्टलाई राखेर कतिसम्म राख्दा ठिक्क हुन्छ हेर्दै मैले प्लान्टलाई रिपोर्ट गर्दैछु। यो प्लान्टलाई चाहिँ अलिकति तल राख्नुपर्ने भयो। मैले फेरि यसबाट हल्का माटोलाई चाहिँ निकालेँ। त्यसपछि यो प्लान्टलाई बिचमा पर्ने गरी फेरि साइड साइडबाट माटोहरू फिल गर्दै हामीले प्लान्टलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। हिबिस्कसको प्लान्ट चाहिँ हामीले धेरै कलर भेराइटीमा पनि पाउन सकिन्छ। मसँग पनि 3-4 वटा कलरहरूमा चाहिँ यो फुल रहेको छ। अब गर्मीको समयमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि यसमा। हुन त यो बाह्रमासे फुल पनि भनेर चिनिन्छ, वर्षभरि नै फुलहरू फुल्ने गर्छ। जाडोको समयमा चाहिँ अलिकति सानो सानो फुलहरू फुल्छ। गर्मीको समयमा चाहिँ एकदमै राम्रोसँग ठुलो ठुलो गुच्छामा चाहिँ यो प्लान्टहरूमा फुलहरू फुल्ने गर्छ। यसरी मैले यो प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। हामीले प्लान्टहरू रिपोर्ट गर्दा चाहिँ हल्का हल्का प्रेस गर्दै रिपोर्ट गर्नुपर्ने हुन्छ, ताकि हाम्रो प्लान्टको तल माटोमा चाहिँ हावाहरू नजाओस् र हाम्रो प्लान्ट एकदमै राम्रोसँग ग्रोथ गरोस्। त्यसैले चाहिँ हामीले हल्का हल्का दबाएर यो प्लान्टलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि प्लान्टलाई त्यस्तै गरी रिपोर्ट गरेर सकिसकेँ। यसमा चाहिँ 2-3 वटा फुलहरू फुलिरहेको छ। कोपिला पनि एकदमै धेरै लागिरहेको छ। अब चाहिँ मैले यो प्लान्टलाई चाहिँ हल्का हल्का प्रुन पनि गर्दैछु। हामीले माथिबाट प्लान्टहरूलाई प्रुनिङ गर्यौँ भने चाहिँ तलबाट एकदमै राम्रोसँग धेरै नै नयाँ ब्रान्चहरू आउने गर्छ अनि फुलहरू पनि एकदमै धेरै फुल्छ। फुल्ने फुलहरूमा चाहिँ जति धेरै ब्रान्चहरू भयो त्यति नै फुलहरू फुल्ने गर्छ। त्यसैले चाहिँ हामीले प्लान्टहरूको प्रुनिङ पनि गर्नुपर्ने हुन्छ। यो समयमा चाहिँ हामीले प्लान्टको प्रुनिङ पनि गर्न सक्छौँ। यो समयमा हामीले प्रुन गरेपछि तलबाट नयाँ नयाँ ब्रान्चहरू आउने गर्छ। त्यसैले चाहिँ प्रुनिङ पनि यो समयमा हामीले गर्न सकिन्छ। यो प्लान्टलाई चाहिँ मैले हल्का हल्का मात्रै प्रुनिङ गरेकी छु। तलबाट पनि यसमा नयाँ नयाँ ब्रान्चहरू एकदमै राम्रोसँग आएको छ। रिपोर्ट गरिसकेपछि हामीले प्लान्टलाई पानी चाहिँ एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ। मैले पनि यो प्लान्टलाई एकदमै राम्रोसँग पानी दिएर एक हप्ताको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्छु। हामीले सबै जराहरूलाई काटछाँट गरेर रिपोर्ट गरेको भएर चाहिँ एक हप्ताको लागि छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसपछि भने घाम पर्ने ठाउँमा नै राख्दा चाहिँ यो प्लान्टले एकदमै राम्रोसँग ग्रोथ गरेर फुलहरू पनि अब आउने समयमा एकदमै राम्रोसँग फुल्ने गर्दछ। तपाईहरूको प्लान्टमा पनि मैले भनेका जस्ता केही समस्याहरू देखिएका छन् भने यो समयमा जराहरू काटछाँट गरेर अर्को ठुलो पटमा रिपोर्ट गर्नुभयो भने चाहिँ अब आउने समयमा एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्दछ। आशा छ तपाईहरूलाई मेरो यो आजको सानो भिडियोबाट केही हेल्प हुन सक्नेछ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्दछु। मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.